안녕하세요, नमस्कार। म तपाईँकै गरिरहेको प्रशिक्षक लेखन बस्नेत। च्याप्टर वाइज अवे अन्तर्गत 52 च्याप्टरको अवे क्लासमा यहाँहरूलाई स्वागत छ। आज चाहिँ हामी 52 च्याप्टरसँग सम्बन्धित अवेहरू हेर्नेछौँ है। ल, सबैजनाले ध्यान दिएर नबुझेका केही कुराहरू, शब्दहरू याद गर्नु होला। ल, अनि यो 52 च्याप्टरमा यो छिफबेकको त सोधि नै सकेको, यो पनि थाहा छँदैछ तपाईँहरूलाई छिफबेकको बारेमा है। हैन, छिफबेक भनेको चेन ब्याग, त्यही खाना भण्डारण गर्ने, खाना राख्ने ब्याग भन्छ होइन, चेन ब्यागको बारेमा। यिनीहरूको बारेमा पनि सोध्यो होला। अब दिनमै 800 जनाको एक्जाम हुन्छ, त्यसो हुँदाखेरि कुन सोध्यो सोधेन थाहा हुँदैन, आफैले तयारी गर्ने कुरा त हो होइन। ल, सुरुमा छ खिचिन थावल भनेको छ। खिचिन थावल भनेको किचन टावेल भनेर पढ्दा भइहाल्छ होइन। तर के हो त, यो एउटा टिस्यु पेपर जस्तो हुन्छ, जसको काम चाहिँ के हो त, तेलहरू हटाउने, पानीहरू पुस्न प्रयोग गरिने होइन। त्यस्तो चिजलाई चाहिँ हामी के भन्छौँ, किचन थावल भन्छौँ है। चित्र पनि हेर्दै जाउँ अनि यसको अवसर सर पढ्दै जाँदा बुझिहाल्नुहुन्छ। किचन टावेल भनेको टिस्यु पेपरै हो एक खालको भनेर बुझ्न पनि सक्नुहुन्छ, तर भान्सामा प्रयोग गरिने होइन किचन टावेल होइन। यस्तो खालको जुन टिस्यु हुन्छ त्यसलाई किचन टावेल भन्छ, जुन चाहिँ अब खानामा योरीमा प्रयोग गरिन्छ नि त। खाना पकाउँदाखेरि तेलहरू सोसोस् भनेर अथवा पानीहरू हटाउन चाहिँ के को युज गर्ने, किचन थावलको युज गर्ने। ल, त्यही कुरालाई यहाँनिर हेर्ने त के भनेछ, छुबाङ्गेस किचन टावेल भनेको के रहेछ, छुबाङ्गेस किचनमा सायङ हानुन प्रयोग गरिने छोङ्गी कागजको थावेल भनेको टावेल। अनि यसको काम चाहिँ खिरुङ्गी तेलका कुरालाई छेग भनेको हटाउने, तेलका कुरालाई हटाउने भनेको मतलब एकदम चिल्लो खानेकुराहरूमा तेल सोस्ने काम चाहिँ केले गर्छ, किचन थावलले गर्छ है। छुबागेस किचनमा सायङ हानुन प्रयोग गरिने छोङ्गी कागजको थावल टावेल, खिरुङ्गिरुल तेललाई छेग हटाउने, मुल्गी भनेको पानी ओसहरूलाई, पानीलाई थाक्की भनेको पुस्ने, पानीलाई थाक्की पुस्ने, दुङ्गेसा आदिमा सायङ थेमिँदा प्रयोग गरिन्छ। किचन टावेल भनेकै कागजको टावेल रहेछ भनेर बुझ्ने। अनि यो किचनमा प्रयोग गरिने रहेछ यसलाई होइन, किचनमा प्रयोग गरिनेलाई चाहिँ किचन थावल भनेको हो नि त, नत्र त युजी भन्दा भइहाल्छ होइन। अनि प्रायः जसो यो तेल हटाउन अनि पानीलाई पुस्न प्रयोग गरिन्छ। अनि त्यो चित्र देख्नुभयो नि होइन, त्यति याद गर्दा भइहाल्छ। छिफबेक भनेको चेन ब्याग, छिफ भनेको चेन, फेक भनेको ब्याग। चेन ब्यागलाई के भन्छ, छिफबेक भन्छ। चेन ब्याग भनेर चाहिँ सामान राख्ने ब्यागलाई हामी के भन्छौँ, छिफबेक भन्छौँ। के हेर्नु त, छिफगा भनेको चेन, छिफगा चेन थालिन झुन्ड्याइएको, फिनिल फोङ्जी भनेको प्लास्टिकको झोला, फोङ्जी भनेको झोला, कहिलेकाहीँ प्याकेट भन्न पनि सक्नुहुन्छ। छिफगा चेन थालिन झुन्ड्याइएको फिनिल फोङ्जिरो प्लास्टिकको झोलाको रूपमा उम्सिङमुल खाद्य पदार्थ मेन यही हो, खाना भण्डारण गर्ने प्लास्टिक भयो, त्यति सम्झिँदा भइहाल्छ नि, शब्दमै अघि पनि त छ। छिफगा चेन थालिन झुन्ड्याइएको फिनिल प्लास्टिकको फोङ्जिरो झोलाको रूपमा उम्सिङमुल खाद्य पदार्थ फोगवान भनेको भण्डारण, फोगवान छजाङ भनेको भण्डारण, इना अथवा सोजी फुम भनेको सामानै हो, आफूले प्रयोग गर्ने सामान। सोजी फुम सामानको छङ्निय व्यवस्थापनमा सायङ थेमिँदा प्रयोग हुन्छ। मेन शब्द चाहिँ खानालाई भण्डारण गर्ने, अनि सोजी फुम छङ्ने भनेको यो पनि सामानहरूलाई के गर्ने, व्यवस्थापन गर्ने, छङ्ने भनेको व्यवस्थापन गर्ने, व्यवस्थापन गर्ने, अनि चेन झुन्ड्याइएको प्लास्टिकको झोला होइन, यस्ता शब्दहरू याद गर्ने ल, बुझ्नुहुन्छ नि होइन। कस्तो हुन्छ त भन्दाखेरि त्यो माथि यसै ट्याप्प थिचेर लगाउने खालको हुन्छ क्या छिपबेक भनेको, चेन ब्याग त हो। यो नै के हो, छिपबेक हो भनेर बुझौँ है। यसमा चाहिँ के गरिन्छ त, खानाहरू राख्ने होइन। चेन भनेको फेरि अब हामीले कपडामा लगाउने चेन खालको पनि हुन्छ नि त, यसरी ठ्याप्प टाल्ने माथि होइन, अथवा हामीले यसलाई के गरेर पनि लगाउन सकिन्छ, थिचेर। यही नै त छिफ हो, यसलाई नै हामीले के भन्न खोजेको, छिफ, यो नै छिफ हो कि। अनि यसमा के गरिन्छ, खानेकुराहरू राखिन्छ, भण्डारण गरिन्छ, जुन चाहिँ प्लास्टिकबाट बनेको हुन्छ। यस्ता कुराहरू गर्यो भने त्यो नै के हुन्छ, छिफबेक हुन्छ है। त्यो बुकमै छ नि होइन चित्रहरू, त्यो ख्याल गर्नु होला, छिफबेक। अनि फिनिल लेप, लेप भन्ने बित्तिकै बेर्ने होइन, बेर्ने। तर फिनिल लेप भन्यो भने चाहिँ सेतो सेतो प्लास्टिकले सेतो प्लास्टिक भनेर बुझौँ न होइन। बेर्ने प्लास्टिकलाई नै हामी के भन्छौँ? फिनिल लेप भन्छौँ है। फिनिल भनेको प्लास्टिक, रेप भनेको ऱ्याप गर्ने, बेर्ने भन्दा त खोजेको। ल, फिनिल प्लास्टिकको रेप भनेको बेर्ने, बेर्ने प्लास्टिक भनेर बुझ्नु न है। फिनिल लेप भनेको बेर्ने प्लास्टिक। त्यो चाहिँ हामी सबै यो च्याप्टरै केसँग सम्बन्धित छ त? खानासँग सम्बन्धित छ है। अब बेर्ने प्लास्टिक भन्दाखेरि अरू कुरा पनि बेर्न सकिन्छ, तर यहाँ भएको फिनिल लेपले के बुझिन्छ त? खानाहरू होइन, प्याकिङ गर्दाखेरि बेर्ने प्लास्टिक भनेर बुझ्नुपर्छ, जुन चाहिँ एकदम पारदर्शिक हुन्छ। पारदर्शिक प्लास्टिक भनेको एकदम क्लियर, भित्र के खाना छ त्यो पनि देखिन्छ कि होइन। थुम्याङ हान भनेको के हो? क्लियर भनेको हो कि। थुम्याङ हान भनेको क्लियर, के भन्ने? पारदर्शिक, क्लियरै लेख्नु न, क्लियर प्लास्टिक। अनि रेप भनेको बेर्ने, बेर्ने ऱ्यापिङ गर्ने। अनि रेप फिल्म भनेको पनि बेर्ने प्लास्टिकै भन्न खोजेको है। उम्सिगोल खानालाई थफुल्दै भनेको छोप्ने बेलामा, जब एउटा केही चिजमा केही साधनमा खाना राख्नुहुन्छ त्यसलाई के गर्ने बेलामा? छोप्ने बेला है। मेन चाहिँ छोप्ने शब्द सम्झिने। उम्सिक खानालाई थफुल्दै छोप्ने बेलामा सायङ हानुन प्रयोग गर्ने थुम्याङ हान भनेको क्लियर देखिने होइन, ट्रान्सप्यारेन्ट भनेको देखिने। प्लास्टिकको रेप बेर्ने अथवा प्लास्टिक रेप अथवा रेप फिल्म भन्छ। फिल्म भनेको फिल्म हो, त्यो बेर्ने मिल्ने किसिमको इदा हो भन्छ है। र त्यही नै रहेछ। मेन शब्द चाहिँ के बुझ्नु पर्यो? खाना छोप्ने बेलामा भनेको मतलब जस्तै यो भाँडो भयो, भाँडोमा अथवा यो चिजमा तपाईँले के गर्नुभयो? खाना राख्नुभयो। यहाँ माथिबाट छोप्नु पर्यो भने चाहिँ पारदर्शी देखिने प्लास्टिकले के गर्नुहुन्छ? छोप्नुहुन्छ, ऱ्याप गर्नुहुन्छ। त्यति बेला प्रयोग गरिने प्लास्टिक भनेको हुम्सिक खाना थपुल्दै छोप्ने बेलामा सायङ हानुन प्रयोग गरिने थोम्याङ हान क्लियर पारदर्शी प्लास्टिकको रेप इदा भनेको बेर्ने कुरा हो भनेर बुझ्ने। एकचोटि चित्र पनि हेरौँ न त कस्तो हुँदो रहेछ, प्लास्टिक कस्तो हुन्छ र होइन, बेर्ने होइन। यो यसरी हेर्नु त यहाँ खानालाई ऱ्याप गरिरहेको छ नि, बुकमा पनि ट्याक्कै यही नै चित्र छ कि, बेर्ने प्लास्टिक भनेर बुझ्दा भइहाल्छ हो। यसरी खाना छ नि, खानालाई अथवा खानेकुराहरूलाई बाहिरबाट यो के छ त एकदम यो प्लास्टिक हो भन्ने शब्दहरू त आइहाल्छ, उस्तै उस्तै आउँदैन पनि एक्जाममा, आयो भने चाहिँ त्यति बेला छुट्याउन सक्ने हुने भन्ने मात्रै हो, नत्र यो फिनिल लेप राख्छ, अरू फुल्दोज के अप्सनहरू राखिदिन्छ कि सजिलो नै आउँछ र पनि हामी चाहिँ छुट्याएरै पढ्छौँ। यहाँनिर खाना राखेको छ, यो प्लास्टिक कस्तो छ त? नदेखिने खालको छ त? छैन। यो प्लास्टिक के छ? थुम्याङ हान। थुम्याङ हान भनेको एकदम क्लियर देखिने, ट्रान्सप्यारेन्ट छ कि। थुम्याङ हान फिनिल भनेर पढ्यौँ नि होइन, पारदर्शी प्लास्टिक छ होइन, देखिने खालको। अनि बाहिरबाट यसले के गरेको छ? खानालाई छोपेको छ, थप्ता होइन। त्यस्तै शब्दहरू याद गर्ने अनि पिक्चर चिन्ने, यही नै हो। हेरौँ न खोजी खोजी, यही नै के हो? फिनिल लेप हो है। बुझ्नुभयो? बुझ्यो नि होइन? यसलाई नै फिनिल लेप भन्ने। ल, अनि उइसेङ ब्याग भनेको सफा ब्याग भनेर बुझ्न सक्नुहुन्छ होइन। त्यसमा उइसेङ जस्ता शब्दहरू आउँछन् अनि एकपटक प्रयोग गर्न मिल्ने होइन, त्यस्ता शब्दहरू आउँछन् है। उइसेङ भनेको सेनिटरी, फेक भनेको ब्याग, सेनिटरी ब्याग सफा ब्याग भन्न खोजेको है, सेनिटरी ब्याग सफा ब्याग। सिङफुम खाद्यान्न दुमुल आदिलाई उइसेङ जगुरो भनेको सफा रूपमा, सफा रूपमा। फोगुवा नागी उइहान भण्डारण गर्नको लागि इल एक वे भनेको पटक, एक पटक यङ भनेको प्रयोग गरिने। कहिलेकाहीँ यो कार्डहरूमा पनि आउँछ कि कतिपय कार्डहरू बसहरू चढ्दाखेरि एकपटक प्रयोग गर्न मिल्ने मात्रै भनेर यो शब्दहरू आउँछ। त्यो इलहोइ यङलाई एकदम बुझिराख्ने है तपाईँहरूले। इलहोइ यङ भनेको के रहेछ? एकपटक प्रयोग गर्न मिल्ने, एकपटक प्रयोग गर्न मिल्ने फिनिल प्लास्टिकको फोङथु भनेको खाम मात्रै होइन, फोङथु भनेको झोला पनि त हो। प्लास्टिक झोलाहरूलाई पनि हामी के भन्छौँ? फोङथु भन्छौँ है। यसमा यही खानालाई सफा रूपमा भण्डारण गर्नको लागि एकपटक प्रयोग गर्न मिल्ने प्लास्टिकको झोला होइन, त्यस्ता शब्दहरू बुझ्नु है। होइन, उइसेङ आयो भने त त्यही शब्दले नै छुट्टिहाल्छ, त्यो गाह्रो कुरा नै भएन। सिङफुम खाद्यान्न डुङ्गुल आदिलाई चाहिँ उइसेङ जगुरो भनेको सफा रूपमा फोगवानागी उइहाङ भण्डारण गर्नको लागि इलुखै यङ एकपटक प्रयोग गरिने फिनिल प्लास्टिकको फोङथु इमिदा झोला हो भनेर नि के भयो त? उइसेङ ब्याग भयो है, उइसेङ ब्याग।
एकचोटि चित्र हेरौँ, चित्र हेर्दा अझै बुझिन्छ पढ्नुभन्दा नै। सफा रूपमा उम्सिक पनि हानौँ अनि चाहिँ बुझ्छ होला यसले। त्यही प्लास्टिकको त हो होइन, त्यो अन्डा पो प्याकिङ गरिरहेको छ कि क्या हो। ल त्यही बुझौँ। माङ भनेको जाली है, फेरि जाली भन्नाले त्यो सागसब्जी राख्ने युज गरिने जालीलाई हामी के भन्छौँ? माङ भन्छौँ। अरू जालीलाई पनि माङ त भनिहाल्छ। आमजन माङ भन्नाले अग्लो बिल्डिङबाट खस्नको लागि, सुरक्षित हुनको लागि लगाउने जालीहरू भयो। अहिले रोडको छेउछेउमा लगाएको हुन्छ नि, हरियो कि निलो निलो टाइप रोड बनाउँदैछ नि त अहिले होइन, त्यहाँ निलो कि हरियो टाइपको जाली छ नि, त्यसलाई पनि के भन्छ? आमजन माङ भन्छ। तर यहाँ पर्ने जाली चाहिँ के हो त? त्यो सागसब्जीहरू राख्दाखेरि प्रयोग गरिने जाली हुन्छ नि होइन, त्यसलाई चाहिँ के भन्ने? माङ भन्ने। माङ भनेको जाली। तर हामीले चाहिँ यो च्याप्टर चाहिँ खानेकुराहरूसँग सम्बन्धित पढ्छौँ नि त, त्यही भएर फेरि बिल्डिङको जालीहरू भनेर पढ्दैनौँ है। यहाँ चाहिँ हामी ख्वाइरिना, ख्वाइल भनेको फलफुल, फलफुल अथवा छेसो अथवा याच्छे भनेको के हो? सागसब्जी। सागसब्जी दुङ्गुल आदिलाई थामुल सुइनुन राख्न सकिने खुमुल माङ होइन, जाली, माछा मार्ने होइन, यो जाली मात्रै पढ्ने जाली। तोनुन अथवा सिसुल्ते भनेको धुने पखाल्ने बेलामा सायङ थैनुन परेको हुने माङदो जाली पनि फुवाम थैमिदा समावेश हुन्छ हैन। धुने बेलामा पनि के गरिँदो रहेछ? यो माङ जालीको प्रयोग गरिँदो रहेछ सागसब्जीहरूलाई फलफुलहरूलाई धुने बेलामा। अनि सागसब्जी र फलफुललाई राख्ने बेलामा पनि के को प्रयोग गरिन्छ अरे? माङको प्रयोग गरिन्छ अरे। बुझ्नुभयो नि हैन? ल भैरिना फलफुल अथवा छेसो दुङ्गुल सागसब्जी आदिलाई थाम्दा राख्नु अनि थामुल सिनुन राख्न सकिने खुमुलमा जाली तोनुन अथवा सिसुल्ते धुने बेलामा साइन थैनुन प्रयोग हुने माङदो जाली पनि फुवाम थैमिदा समावेश हुन्छ। त्यति बुझ्ने भइहाल्यो। त्यही सागसब्जीहरू धुने, सागसब्जी फलफुलहरू राख्ने जालीलाई नै के भन्ने? माङ। केही गाह्रो छैन है। कुकिङ ओइल भन्यो भने के भयो त? कुकिङ पेपर भन्न सक्नुहुन्छ अथवा एल्युमिनियम पेपर भन्दा पनि भयो। पकाउन प्रयोग गरिने एल्युमिनियम पेपर प्रायः जसो ओभन हुँदी हैन, माइक्रो ओभन हुँदी खाना बेरेर पकाउँदाखेरि प्रयोग गरिने पेपरलाई के भन्छ? कुकिङ ओइल भन्छ है। एल्युमिनियम पेपर भनेर बुझ्ने। एल्युमिनियम पेपर भनेपछि यसको औ आयो भने एल्युमिनियम भन्ने शब्द त पक्कै पनि आइहाल्छ हैन। एल्युमिनियमको व्हील हो, फोइल भन्न खोजेको के, व्हील भनेको फोइल, एल्युमिनियमको फोइलको रूपमा उम्सिक फोजाङ्गिना खाना प्याकिङ अथवा ओभन योरिए ओभनमा खाना पकाउँदा साइङ थेमिलाहरूको प्रयोग गरिन्छ है। ओभनमा तातो बनाउनु पर्यो अथवा खानाहरू तताउनु पर्यो, मासुहरू पकाउनु पर्यो भने त्यसलाई बेर्ने अनि ओभनमा राखिदिने हैन। त्यस्तो खालको पेपरलाई हामी के भन्छौँ? कुकिङ ओइल भन्छौँ है, एल्युमिनियम पेपर। शब्द बुझ्नु, अहिले चित्र त हेरिहाल्छौँ। एल्युमिनियमको व्हील हो, फोइलको रूपमा अब एल्युमिनियमको पेपर भनेर बुझ्नु हुन, एल्युमिनियमको पेपरको रूपमा उम्सिक फोजाङ्गिना खाना प्याकिङ गर्दा पनि युज हुने रहेछ कि हैन, मोमोहरू प्याकिङ गर्दा युज गरेको हुन्छ नि। खाना प्याकिङ अथवा ओभन योरिए भनेको ओभनमा पकाउँदा, ओभन भनेको खाना तताउने हैन, ब्रेडहरू तताउने चिज हो नि त हैन। अनि ओभनको योरिए कुकिङमा साइङ थेमिदा प्रयोग हुन्छ अरे। त्यसलाई नै हामी cooking oil, aluminium paper भन्छौँ कि। यही नै त यो यही पेपर हो है। यसलाई नै के भन्छ? कुकिङ ओइल भन्छ है, एल्युमिनियम पेपर। एउटा पेपर हो भनेर बुझ्ने हैन यसरी है। अब यहाँनिर के गर्दैछ? माछा पोल्दै रहेछ हैन। माछालाई डाइरेक्ट पोल्यो भने त कहाँ हुन्छ त हेर्नु त। अब यसरी एल्युमिनियम पेपरमा राख्ने अनि पोल्ने हैन, पोल्दाखेरि बेरेर पोल्दाखेरि पनि युज गरिन्छ भन्नु बुझ्यो नि हैन। एकैचोटि आगोमा हालेर त कहाँ हुन्छ त, यसरी पहिले एल्युमिनियम पेपरमा बेर्ने अनि आगोमा हालेर पोल्दा पनि भयो नि। चित्रले बुझिहाल्यो नि हैन। ल यसरी युज गर्दा प्रयोग गरिने पेपरलाई के भन्दो रहेछ? कुकिङ ओइल, एल्युमिनियम पेपर है, बुझ्नुभयो? ल चलिरहने चाहिँ हेसानमुल। हेसानमुल भन्दा सी फुड हैन। सी फुड भन्नाले अब त्यो खिमहरू पनि पर्छ, माछाहरू मात्रै होइन, माछा अक्टोपसहरू त भइहाल्यो। त्यो वनस्पति, सामुद्रिक वनस्पतिलाई पनि हामी केमा राख्नुपर्छ? हेसानमुलमा राख्नुपर्छ है। अब पहिले सिमिलर लेखौँ अनि त्यसपछि अरू कुराहरू लेख्दै जाउँ। हेसानमुल, हेमुल। सामुद्रिक उत्पादनलाई के पनि भन्छ? सुसानमुल। सुसानमुल भनेको पनि के हो त? सी फुड। सी फुड है। हेर्नु त, फादाएस समुद्रबाट नानुन आउने थोङमुल भनेको जनावर, जीव जनावर भनेकै, जनावर भन्नाले ठुल्ठुला जनावर भनेर नबुझ, सानसाना जीव जनावर, ठुला जनावरलाई पनि थोङमुलै भन्छ, तर भाव चाहिँ यहाँ त्यसरी बुझ्ने है। फादाएस नाउनुन हैन, समुद्रबाट आउने थोङमुरिना, थोङमुल गुवा जनावर र सिङमुल भनेको बोट बिरुवा। बोट बिरुवा, बोट बिरुवामा के के पर्यो त? त्यही खिमहरू परेन त। हेजोरियो भन्छौँ नि हामी, हेजोरियो भनेको वनस्पतिजन्य भनेर बुकमै पढेको छौँ नि। हेजोरियो भनेको सामुद्रिक वनस्पतिलाई के भन्छ? हेजोरियो। भनेपछि बोट बिरुवाहरू समुद्रबाट आउने खिम, ती लेउहरू होइन, अन्य वनस्पतिहरू पनि केमा पर्यो? हेसानमुलमा पर्यो। अनि जीवहरू जस्तै माछाहरू होइन, हेसानमुलमा के के पर्छ त? माछालाई राख्न सकिएन त अरियो, अरियो माछा, नाक्ची भन्यो भने अक्टोपस, छोगे भन्यो भने शङ्खे किरा, यस्ता चिजहरू है। खे भनेको गङ्गटा होइन, सेउ, झिँगे माछा, यस्ता चिजहरू नै के हो? हेसानमुल, सी फुड हो भनेर बुझ्दा भइहाल्छ। र ह्युजेफु दुधका परिकार। फथ भनेको बटर, घिउ होइन, नौनी घिउ भनौँ न है, नौनी घिउलाई के भन्छ? फथ। घिउ नै हो बटर, घिउ अथवा नौनी घिउ। छिजु भनेको चिज, यो पनि दुधको परिकार हो भनेर बुझ्ने है। छिजु चिज। खाची जस्ता उयुरुल दुधलाई चाहिँ खागुङ आयो भनेको प्रशोधन गरेर, रिफाइन गरेर प्रशोधन गरेर मान्दुन बनाइएको सिङफुमुल खाद्यान्न। सिङफुम भनेको खाद्यान्न, सिङफुमुल खाद्यान्नलाई मारान्दा भनिन्छ। त्यही त हो, दुधलाई प्रयोग गरेर बनाइएका चिजै के हो? युजेफुम हो। जस्तै एक्जाम्पलमा चाहिँ के के लिन सक्यो? हथ अनि छिजु हैन, यस्ता कुरालाई के भन्ने? युजेफुम भन्ने। उयुको यु भनेको दुध, छेफुम भनेको सामान, दुधका सामान, दुधका परिकार। फथ बटर घिउ अनि छिजु चिज जुन दुधबाटै बनेको परिकार हो। खाच्छी जस्ता उयुरुल दुधलाई चाहिँ खागोङहाय प्रशोधन गरेर मान्दुन बनाइएको सिङफुम मूल खाद्यान्नलाई मारामनिदा भनिन्छ भनेर चाहिँ त्यो कुरा बुझ्दा भइहाल्छ है। खुम्फाङ्गी भनेको के हो त? ढुसी। ढुसी पलाउनु के हुन्छ? फिदा होइन, त्यो शब्द नबिर्सिने। खुम्फाङ्गीगा फिदा भन्यो भने के भयो? ढुसी पलाउनु, ढुसी आउनु। ढुसी पलाउनुमा फिदा लाग्छ भन्ने कुरा पनि नबिर्सिनु होला। फिदा फुल फुल्नु पनि हुन्छ होइन, रगत बग्नु पनि के फिदा हो, अनि ढुसी पलाउनु पनि के रहेछ? फिदा रहेछ भनेर बुझ्ने। खुम्फाङ्गी भनेको ढुसी। ढुसी भने चाहिँ के हो त भन्दाखेरि पानी भएको ठाउँमा, न्यानो ठाउँमा देखा परेको सामान, चिज भनेको फेरि वस्तु सामानमा के हुने? खाद्य पदार्थहरूलाई सडाउने एउटा जीवाणु होइन, एउटा जीवाणु कीटाणु त हो नि होइन, ढुसी भनेको पनि होइन। ढुसी कीटाणुले गर्दा त के हुने हो? ढुसी आउने हो। यो मिसेङमुल भने, सेङमुल त हामीले बुकमै पढेको छौँ नि। सेङमुल भनेको जीव, मिसेङमुल भनेको जीव नभएको र जीवाणु भन्न सकिन्छ है। जीवको त्यही ब्याक्टेरियाहरू होइन, त्यो जीवाणु भन्न खोजेको जुनलाई जीवमा हामी राख्दैनौँ होइन। ब्याक्टेरियाहरू त जीव भन्दा नि सूक्ष्म जीव, जीवाणु भनेर बुझ्ने। मुल्गिगा भनेको पानी इतको भएर तातोथान खोसे भनेको तातो न्यानो ठाउँमा सेङ्ग्य देखा परेर मुल्गनिना सामान अथवा उम्सिङमुरुल खाद्य पदार्थलाई साङहागे हानुन भनेको कुहियाउने, सडाउने।
साङादा भनेको कुहिनु, सर्नु। साङादाको सिमिलर के पढ्नु भएको छ बुकमै छ नि, साङादाको सिमिलर के हुन्छ? कुफे आधा, सक्ता पनि भन्न मिल्यो, कुफे आधा अथवा सक्ता। सर्नु कुहिनु हो नि त होइन, सर्नु अथवा कुहिनु। त्यही खाद्य पदार्थहरूलाई कुहियाउने मिसेङमुल रहेछ, जीवाणुहरू रहेछ कि होइन। ढुसी भनेको त्यही त हो।
सिङ्गल मिसाउनु।
हाँसीमा यस्तो हो। मुल्कीका पानी इत्को भएर तातो थान खोसे तातो न्यानो ठाउँमा सेङ्ग्य देखा परेर मुल्कनिना वस्तु अथवा उम्सिङ मुरुल भनेको खाद्य पदार्थलाई साङहागे हान्नु भनेको सडाउने अथवा कुहियाउने मिसेङमुल इमिदा जीवाणु हो भन्यो भने त्यो के हुन्छ? खुम्फाङ। खुम्फाङ भनेको ढुसी, ढुसी है। र सेङ्ग्युन भनेको कीटाणु ब्याक्टेरिया, मिनिङै भए पनि याद गर्दै जानु होला। अब कीटाणु ब्याक्टेरियाले चाहिँ खानामा भन्दा नि मान्छेलाई असर गर्ने हो होइन। अब खुम्फाङ्गीले पनि मान्छेलाई नै असर गर्छ, तर खानामा पलाउँछ नि त खुम्फाङ्गी त खाद्य पदार्थमा। सेक्युन भनेको कीटाणु, फ्याङ्ग्युन पनि हुन्छ है। फ्याङ्ग्युन भनौँ भने के हुन्छ त्यो कीटाणु ब्याक्टेरिया भन्ने के। सारामदुरुल मानिसहरूलाई फ्याङ्गे खलिगे हागना भनेको रोग लगाउने अथवा फ्याङ्गे खलिदा भनेको रोग लाग्नु। अनि कीटाणु फैलिनु के हुन्छ भन्नु त? सेङ्ग्युनसँग के हुन्छ? सेङ्ग्युनी बिर्सिनु भयो कि? फन्सी खाँदा हुँदैन। सेङ्ग्युनी कीटाणु, फन्सी खाँदा भनेको फैलिनु। यो शब्दहरू नबिर्सिने है। कीटाणु फैलिनु के हुन्छ? फन्सी खाँदा हुन्छ। त्यो भगहरू मजाले घोक्ने। अनि कीटाणु भनेको सारामदुरुल मानिसहरूलाई ढङ्गे रोग हल्लिगे हागना लाग्ने गरी गर्ने अथवा भनेको मतलब मान्छेमा रोग लाग्ने कारण चाहिँ केले हो त? कीटाणुले हो होइन। लाग्ने गरी गर्ने अथवा उम्सिकल खानालाई सके हान्नु भनेको कुहियाउने। अघि हामीले माथि देख्यौँ नि सक्ता होइन, साङ हादा फुफे हादा भनेको सर्नु कुहिनु। अनि सके हान्नु सर्ने गरी गर्ने अथवा बिगार्ने। आजु ज्यादै छागुन भनेको सानो, सेङ्मुरिदा भनेको जीव हो, सानो जीव भनेर बुझ्ने, जुनले चाहिँ मानिसहरूमा रोग लगाउँछ, खानालाई कुहियाउँछ, त्यस्तो जीवहरूलाई चाहिँ हामी के भन्छौँ? सेङ्ग्युन कीटाणु भन्छौँ है। सारामदुरुल मानिसहरूलाई फ्याङ्गे खली, यो सबै मिनिङ चाहिने मिनिङै त छ नि होइन। फ्याङ्गे रोग खलिगे हागना लगाउने अथवा उम्सिगुल खाना सके हान्नु भनेको कुहियाउने सडाउने। आज ज्यादै छागुन सानो सेङ्मुरिदा जीव हो, सानो जीव हो भनेर बुझ्ने। सिकछुङदोक, सिकछुङदोक भनेको फुड पोइजन। अनि फुड पोइजन हुनु के हुन्छ भन्नु त? सिकछुङदोक के हुन्छ? खल्लिदा हुन्छ होइन। सिकछुङदोक भनेको फुड पोइजन है, फुड पोइजन। अब खाना खानुभयो होइन, प्रदूषित खाना खानुभयो अथवा खानाको मात्रा मिलेन, मासु पनि खानुभयो, दही मही जेसुकै खानुभयो भने पनि के हुन्छ? फुड पोइजन हुन्छ। खानाको मात्रा नमिलेर पनि हुन्छ। अनि अर्को प्रदूषित खाना खाँदा पनि त्यही पेट पोल्ने होइन, बान्ता आउने यस्तै लक्षणहरू देखा पर्छ। त्यसलाई नै हामी के भन्छौँ? फुड पोइजन भन्छौँ है। फुड पोइजन हुनुलाई चाहिँ सिकछुङदोगी खलिदा, सिकछुङदोगी खलिदा भन्यो भने के हुन्छ? फुड पोइजन हुनु। ल फुड पोइजन भनेको ओयम थोइन भनेको दूषित भएको, ओयम थोइदा भनेको दूषित हुनु, प्रदूषित हुनु के। ओयम थोइन दूषित भएको उम्सिकिना खाना अथवा मुरुल पानी मक्कु खाएर पिएर फोक्थोक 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 भनेको पेट दुखाइ, पेट दुखाइ, सल्सा पखला, कुथो भनेको बान्ता, कुथो हाताको सिमिलर थो हाता, भमिट अथवा बान्ता हुनु कि बान्ता, मल्मी भन्ने वाक वाक होइन। खुथो बान्ता दुङ्गे आदिको छुङसाङ भनेको लक्षण, छुङसाङी लक्षण नाथालेनुन देखा पर्ने छिलब्याङ हिँड्दा रोग हो भन्छ है। ल फुड पोइजन भने चाहिँ के रहेछ भने दूषित खाना खाएर कि है, ओयमथोइन उम्सिकिना दूषित खाना अथवा मुरुल पानी मासिको भन्दा अझ बेटर होला, मासिको अथवा मक्कु खाएर फोक्थोङ भनेको पेट दुख्ने, सल्सा पखला हुने, कुथो हादा भनेको के रहेछ? थो हादा, बमिट बान्ता हुने कि है। खुथो बमिट बान्ता दुङ्गे आदिको छुङसाङी लक्षण नाथालिनुन देखा पर्ने छिलब्याङ हिँड्दा हो, त्यसलाई नै सिक्छुङदोङ भन्ने। थुइछिप्के भनेको थाहा छ नि, थुइछिप्के भनेको स्पाचुला, तार्ने। ए तार्नेलाई हामी के भन्छौँ? थुइछिप्के भन्छौँ कि। थुइछिप्ता भनेको पल्टाउनु कि होइन। जस्तै यो कहिलेकाहीँ ख्यङ्गुङ्गीको औया आउँछ कि, ख्यङ्गुङ्गी भनेको के हो? हाते ट्र्याक्टर। ख्यङ्गुङ्गीको औया आयो भने ताङुल थुइछिप्ता भन्ने शब्द पनि आउँछ। अब खेतबारीलाई जोत्नु भन्नु पर्यो भने खाल्दा त भइहाल्यो, तर यो ख्यङ्गुङ्गी थुरेक्थहरूले के गर्ने हो त? जमिनलाई पल्टाउने हो नि त, पल्टाउँदै जोत्ने हो नि त। त्यो भन्दाखेरि के शब्द आउँछ? थुइछिप्ता भन्ने शब्द आउँछ। थुइछिप्ता भनेको के रहेछ? पल्टाउनु भन्ने अर्थ हो कि, बुझ्नुभयो नि? तामुल थुइछिप्ता भन्यो भने जमिन पल्टाउनु, बाँझो जमिन पल्टाउने होइन त हाते ट्र्याक्टरले, होइन हो नि होइन। अनि त्यसको ठाउँमा खाल्दा आयो भने त बुझिहाल्नुहुन्छ, खाल्दा भनेको जोत्नु, थुइछिप्ता भनेको पल्टाउनु होइन। खानाहरू पल्टाउनु पनि के हो? थुइछिप्ता हो कि। स्पाचुलाको काम त्यही, खानाहरू त पल्टाउने त हो। स्पाचुला तार्ने भनेर बुझ्दाखेरि हामी छिट्टो बुझ्छौँ, तार्नेलाई नै थुइछिप्के भन्ने। यो नै के हो त? थुइछिप्के, स्पाचुला अथवा तार्ने साधन भनेर बुझौँ भने तार्ने साधनलाई नै के भन्ने रहेछ? थुइछिप्के। ल यतापट्टि हेरौँ त के भनेछ। उम्सी फ्राई पेन भनेको फ्राई पेनमा जुनसुकै ठाउँमा होइन नि त होइन, राइस कुकरमा तारिन्छ त, तारिँदैन, विशेष गरेर फ्राई पेनमा। फ्राई पेनमा चाहिँ योरी हाल्दै खाना बनाउने बेलामा उम्सिगल खानालाई आप थुइरो अगाडि पछाडितिर, आप भनेको अगाडि, थुई भनेको पछाडि, अगाडि पछाडितिर थुई छिप्नुन भनेको पल्टाउने भनेको यताउता लाँदै तार्ने त हो होइन, पल्टाउने भनेको के। आप थुइरो अगाडि पछाडितिर थुई छिप्नुन पल्टाउने थोगु हिँड्दा साधन हो होइन, किचनमा भन्छ यो। अनि रेथो रुथु सिङफुङ, रेथो रुथु सिङफुङ भनेको रेडिमेड खाद्यान्न, अग्रिम तयार गरिएको खाना होइन, प्याकेजिङ खाना भन्न सक्नुहुन्छ कि, रेडिमेड खाद्यान्न अथवा के भन्न सकियो त, प्याकेजिङ, प्याकेटमा राखिएको खाना भन्दा पनि हुन्छ है होइन। रेडिमेड खाद्यान्न अथवा प्याकेटमा राखिएका खानालाई नै हामी के भन्छौँ? रेथो रुथु सिङफुङ भन्छौँ। अगाडि नै पकाएर प्याकिङ गरिसकेको हुन्छ, त्यसलाई खोल्ने, तताउने बित्तिकै तुरुन्तै खान मिल्छ, चाउचाउहरू पऱ्यो नि त लामेनहरू होइन। नर्मली बुझ्दा चाहिँ त्यसरी बुझ्छौँ, तर अब कोरियामा चाहिँ धेरै खानाहरूलाई चाहिँ के गरेको हुन्छ, प्याकिङ गरेर राखेको हुन्छ, जुनलाई चाहिँ तुरुन्तै तताएर खान मिल्छ कि। त्यसै यहाँनिर हेर्नु न, अलरेडी नै पकाएर राखेको कि। मिरी भनेको अग्रिम, अगाडि नै, अग्रिम छोरी थोय पकाएर ओरे लामो समय फोक्वानाल सहितको भण्डारण गर्न सकिन्छ र अगाडि नै पकाएर राखेको हुने रहेछ, अनि लामो समय के गर्न सकिन्छ, भण्डारण गर्न सकिन्छ अरे कि। मिरी अग्रिम छोरी थोय पकाएर ओरे लामो समय फोक्वानाल सहितको भण्डारण गर्न सकिन्छ र म्यतबुनमा केही मिनेट मात्र थेउदा भनेको तताउनु, अनि थेउम्यन ततायो भने मात्र, ततायो भने भारो भनेको तुरुन्तै, भारो तुरुन्तै मगुल्सु इन्नुन खान सकिने खानफेनसिक भनेको सहज खाना इम्निदा हो। खानफेन भनेको, खानफेनादा भनेको के हो? सहज हुनु होइन त, खानफेनादा सहज, सिकले के जनाउँछ? खाने। बुझिहाल्नु भयो होइन। अगाडि नै पकाएर राखेको रहेछ, पकाएर लामो समय भण्डारण गर्न बनाइएको खाना रहेछ, अनि जुनलाई चाहिँ केही मिनट मात्रै तताउनु भयो भने तुरुन्तै के गर्न सकिन्छ? खान सकिन्छ। अनि सहज खाना, खाजा खानको लागि के भयो? सहज भयो नि त। यसले गर्दाखेरि नर्मली हामी चाउचाउलाई एक्जाम्पल लिउँ न होइन, तर कोरियामा चाहिँ चाउचाउ होइन, अन्य विविध खानाहरूलाई पनि बनाएको हुन्छ है। रेथोरुथु सिङफुङ रेडिमेड खाद्यान्न मेरी अग्रिम अगाडि नै छोरी थोया पकाएर ओरे लामो समय भगवानाल सहितको भण्डारण गर्न सकिन्छ र म्यतबुनमा केही मिनट मात्र थ्यौम्यन ततायो भने चाहिँ फारो तुरुन्तै मगुल सिनुन खान सकिने खानफेन्सी सहज खाना इम्निदा हो, सहज खाना हो भन्छ है। यो नै रेथोरुथु सिङफुङ रहेछ भनेर बुझ्नलाई। नेङजाङको फ्रिजको अवि आयो भने त हामीलाई थाहा छँदैछ होइन, के याद गर्ने? साङ्जा मोयाङे खिके अथवा छाङ्ची, बक्स आकृतिको, बक्स जस्तै त हुन्छ नि यो फ्रिज होइन। अनि के गर्ने? खानाहरूलाई सर्न कुहिन नदिने होइन, कम तापक्रममा राख्ने, यस्ता शब्दहरू छ भने बुझिहालिन्छ। नेङजाङ्गो भनेको फ्रिज है। र यसको डेफिनेसन हेरौँ त के रहेछ। फ्रिज भनेको के हो त?
सिङफुमिना खाद्यान्न अथवा याङफुम औषधि दुङ्ला आदिलाई फुफे हाजी आन्थोरोग भनेको नसर्ने गरी, फुफे हादाको सिङ्ला अघि साङहादा भनेर लेखेको छौँ नि, फुफे हादा साङहादा भनेको सर्नु कुहिनु के। अनि खाद्यान्न अथवा औषधि दुङ्ला आदि फुफे हाजी आन्थोरोग नसर्ने गरी 6 ओन भनेको कम तापक्रम, लो टेम्परेचर। यसको भान्देमाल के हो? फोन। फोन भनेको उच्च तापक्रम के। छौरेस कम तापक्रममा फोगवाना गना भण्डारण गर्ने अथवा तोनुन अथवा छप्चङ भनेको प्रोपर उपयुक्त, उपयुक्त छप्चङ उपयुक्त साइन प्रयोगको ओन्दोरुल तापक्रमलाई युजी सिखिनुन कायम गर्ने साङ्जा मोयाङे बक्स आकृतिको खिगे छाङ्छी मिदा मेसिनको साधन हो अथवा मेसिन उपकरण हो भनेर बुझ्ने, बुझ्यो नि होइन? त्यही मेन के बुझ्नु पर्यो, खाद्यान्न अथवा औषधि आदिलाई के गर्न नदिने, सर्न नदिने, कुहिन नदिने। फुफे हादा भनेको सर्नु कुहिनु के। अनि फुफे हाजी आन्थोरोग नसर्ने गरी नकुहिने गरी कस्तो तापक्रममा भण्डारण गर्छ त फ्रिजले? कम तापक्रम 6 ओन भनेर बुझ्ने कि। छौरेस कम तापक्रममा फोगवानादा सम्झिने, कम तापक्रममा भण्डारण गर्ने। अनि उपयुक्त प्रयोगको तापक्रमलाई के गर्ने? कायम गर्ने। युजी सिकिरन भनेको कायम गर्ने है। अनि कस्तो आकृति हुन्छ यसको? बक्स जस्तै चार कुने हुन्छ नि त होइन? साङ्जा मोयाङे बक्स आकृतिको के छान्छ है, त्यो बुझ्नु। एखन एसी, एसी भनेर दुईटा कुरा, ओन्दो र सुप्तोलाई मिलाउने, यो दुईटा कुरा चाहिँ याद हुनुपर्छ है। कहिलेकाहीँ झुकिन सकिन्छ नि त अरू पङ्खाहरूको औहीहरू आयो भने है। चिसो त चिसो बनाउने कुराहरू त त्यो कमन कुरा भइहाल्यो। मेन कुरा चाहिँ के गर्ने, तापक्रम र आर्द्रतालाई मिलाउने भन्छ भने त्यो के हुन्छ? ए अखन हुन्छ है। ल ए अखन एसी सिल कोठा ने भित्रको खोङ्गिए हावाको, कोठाभित्रको हावाको ओन्दो तापक्रम, तापक्रम मिलाउनु भनेकै तपाईँलाई कति तापक्रम चाहियो, बढी चाहियो कम चाहियो होइन, कम बढाउँछ नि त तापक्रम। अनि आर्द्रतालाई पनि के मिलाउँछ, कायम गर्छ क्या आर्द्रता होइन, भित्र ओस भएको हुन्छ नि, जस्तै होइन पानीमा भएको हावामा भएको पानीको मात्रा त हो आर्द्रता भनेको, त्यही हावामा पानीको मात्रा पनि मिलाउने काम चाहिँ केले गर्छ, एसीले गर्छ है। सिलले कोठाभित्रको खङ्गिए हावाको ओन्दो तापक्रम सुप्तोरुल आर्द्रतालाई छोजरानुन मिलाउने छाङ्छी मिदा उपकरण। चिसो बनाउने, चिसो हावा ल्याउने यस्ता कुरा त भइ नै हाल्छ। मेन नछुटाउनु पर्ने कुरा भनेको केलाई मिलाउने रहेछ, ओन्दो र सुप्तोलाई छोजल गर्ने। यो शब्द चाहिँ नबिर्सिनु, अरू कुराहरू त आइ नै हाल्छ। सिखाल, सिखाल भनेको चक्कु, तर भान्साको चक्कुलाई हामी के भन्छौँ, सिखाल भन्छौँ। नर्मली खाल भने पनि त्यो के हो, चक्कु। नाइफ भने पनि चक्कु हो नि त। चक्कु भनेको के हो, काट्ने त हो होइन, गाह्रो छैन, सर पढ्दै जाउँ। उम्सिक छेरियरुल खानाका सामग्रीलाई छारु गना काट्ने अथवा थादुम्दा भनेको चिल्याउनु मिलाउनु। अनि थादुम नुन्दे भनेको मिलाउँदाखेरि चिल्याउँदाखेरि सायङ हानुन परेको हुने छुबाङयङ किचनमा परेको हुने। छुबाङ भनेको के हो, किचन होइन, किचनमा योङ प्रयोग हुने खारी मिदा चक्कु। चक्कुको काम त्यही छारुदा त आउँछ। उम्सिक खानाको छेरियरुल सामग्रीलाई छारु गर्न काट्ने अथवा थादुम्दा भनेको मिलाउनु, अनि थादुम नुन्दे मिलाउँदाखेरि चिल्याउँदाखेरि साइन हानुन प्रयोग गरिने छुबाङयोङ किचनमा प्रयोग गरिने खारी मिदा चक्कु हो। ल अब तलतिर छ थोमा। थोमा भनेको चपिङ बोर्ड। चपिङ बोर्डलाई हामी के भन्छौँ, थोमा भन्छौँ है। ल चपिङ बोर्ड भन्ने बित्तिकै के बुझ्ने त, चक्कुले खाना काट्ने खाद्यान्न सामग्रीलाई टुक्रा पार्दाखेरि प्रयोग गर्ने अनि सपोर्ट दिने होइन, त्यही काट्ने बेलामा सपोर्ट दिने त हो नि। खाल्लो भनेको थोमा भनेको चपिङ बोर्ड है, चपिङ बोर्ड। चपिङ बोर्ड भनेको के हो, खाल्लो चक्कुद्वारा उम्सिके खानाको छेरिलो सामग्रीलाई सल्गना, सल्दा भनेको टुक्रा पारेर काट्नु, टुक्रा पारेर काट्ने वा टुक्रा पार्ने वा थाजिल्ते, थाजिदा भनेको सपोर्ट दिनु भन्न सक्नुहुन्छ है। थाजिदा भनेको त कम्प्याक्सन गर्नु, बलियो हुनु पनि के हो, थाजिदा हो। अब यहाँ सपोर्ट दिनु भनेर वाक्यलाई मिलाउनु होला, कुट्नु होइन, खानाहरू पिस्नु कुट्नु सपोर्ट दिनु। सपोर्ट गर्ने बेलामा मिथ्ये भनेको मुनि, भाच्छिनु भनेको सपोर्ट गर्ने, भाच्छिदा भनेको पनि के हो, अड्याउनु सपोर्ट गर्नु हो नि त, सपोर्ट गर्ने। भाच्छिनु सपोर्ट गर्ने खसिमिदा चिज हो, वस्तु हो भन्छ है। त्यही त नि, चपिङ बोर्ड भन्ने बित्तिकै बुझिहालिन्छ नि। चक्कुले खाद्यान्न सामग्रीहरू टुक्रा पार्दाखेरि के गर्ने, टुक्रा पार्दाखेरि अथवा सपोर्ट दिँदाखेरि प्रयोग गरिने एउटा सपोर्ट गर्ने चिज हो भनेर बुझा भइहाल्छ नि होइन। खाल्लो चक्कुद्वारा उम्सिगे खानाका छेरियरुल सामग्रीलाई सल्कना टुक्रा पार्ने अथवा थाजिल्ते सपोर्ट गर्दाखेरि मिथ्ये तल मुनि फाछिनुन भनेको सपोर्ट गर्ने खसिमिदा चिजो कुरा हो। खुक्चा भनेको के हो? डाडु। खुक भनेको सुप हो नि त। सुप हाल्ने भनिसकेपछि के भयो? त्यो डाडु भयो। त्यसरी सम्झिँदा भइहाल्छ। डाडु भनेको तुदा सम्झिने कि होइन, कहिलेकाहीँ यो बेलचामा पनि आउँछ यो तुदा फुदा भन्ने शब्दहरू सम्झिने। तुदा फुदा भनेको के हो? उठाउनु उगाउनु हो कि। यो बेलचामा पनि आउँछ है तुदा र फुदा भन्ने। अब बेलचा भन्यो भने माटोहरू उठाउने, खुक्चा भन्यो भने सुपहरू उठाउने, सुप उघाउने भन्न त खोजेको हो नि होइन। कुकिना सुप अथवा एकछे भनेको लिक्विड तरल, तरल ताविरुल आदिलाई तुनुन्दे अथवा फुनुन्दे उगाउँदा उचाल्दाखेरि सुनुन परे गरिने छुबाङ किचनको थोगु हिँड्दा साधन हो। बुझ्नुभयो नि होइन? खुगिना सुप अथवा एकछे तरल ताविरुल आदिलाई तुनुन्दे उघाउँदाखेरि सुनुन परे गरिने छुबाङ थोगु हिँड्दा किचनको सामान। अनि तुदा र फुदा केमा पनि आउने रहेछ? बेलचा सापको औईमा पनि तुदा र फुदा भन्ने शब्दहरू आउँछ है। ल अर्को खाङफान। खाङफान भनेको के भन्नु त? कोरेसो। अब कोरेसो भन्ने बित्तिकै त्यहाँ के शब्द आउँछ त? तास्ने, बोक्रा उकाउने भन्ने कुराहरू आउँछ नि त। कोरेसो त हामीले नदेखेको त छैनौँ, पक्कै पनि देखेको छौँ हामीले। यसलाई नै हामी के भन्छौँ? खाङफान, कोरेसो भन्छौँ है। कोरेसोको काम सागसब्जीहरूलाई तास्ने, कुनै फलफुलहरूको बोक्राहरू उकाउने भन्न पनि सक्ला होइन। त्यही सागसब्जीहरूलाई तास्न युज गरिने साधन भन्यो भने के भन्छ? खाङफान, कोरेसो है। ल यहाँनिर के भन्छ? छेसो। कोरेसो भनेको के रहेछ त? छेसो सागसब्जी, ख्वाइल, फलफुल, छिजु, चिज, दुधको परिकार, दुङ आदि। सिक छिरियो भनेको खाद्यान्न सामग्री। सिक खाद्यान्न, छिरियो भनेको सामग्री। खाद्यान्न सामग्रीलाई मुन्जिल्ल भनेको घोटेर होइन, मुन्जिल्ल भनेको घोटेर रगेटेर भनेको, घोटेर अथवा रगेटेर। कप्चिल भनेको बोक्रा, कप्चिरुल बोक्रालाई फत्किँदा भनेको तास्नु, बोक्रा तास्नु के हो? फत्किँदा हो कि होइन। यो फत्किँदा, कादा, फत्किँदा, कादा मात्रै पनि हुन्छ है। अनि काक्ता, काक्ता काट्नु पनि हो, तास्नु के, तास्नु अथवा उक्काउनु। विशेष गरेर केमा लाग्छ? बोक्राहरू। बोक्राहरू तासेको छ भने त्यहाँ छालुदा हुन्छ कि, त्यहाँ के लाग्छ? काक्ता, कादा अनि फत्किँदा लाग्छ है। त्यो कुरा ख्याल गर्नु होला। अनि फत्किकन उक्काउने अथवा छाल्के भनेको सानो सानो गरी खाल्दा भनेको के हो? कोर्नु होइन। होइन, उम्सिकल खाल्दा, छेरेरोल खाल्दा भन्यो भने कोर्नु भन्ने हुन्छ नि त, कोर्नु। अनि कोर्ने, कोर्ने भनेको चित्र कोर्ने होइन नि त, रगेटेर कोर्ने भनेको कोर्ने है। छागुन सानो इप्चा भनेको कर्ण, सानो कर्ण भनेको मतलब जस्तै काँक्रोलाई कोरेसोमा कोर्नु भयो भने के हुन्छ? सानो सानो पिसहरू आउँछ नि, त्यही कर्ण भन्न खोजेको कि। सानो पिस अथवा सानो कर्णद्वारा मान्दुल्की उहे बनाउनुको लागि सायङ हानुन परेको हुने हेमेने सतहमा थोल्गिना, थोल्गी अथवा खुमङ्गी इन्नुन प्वाल भएको। थोल्गीलाई थोल्गी नै भनेर बुझ्ने। अब करेसोमा यस्ता सानसाना प्वालहरू हुन्छन् नि, तिनीहरूलाई नै त भन्न खोजेको। थोल्गिना खुमङ्गी इन्नुन भनेको प्वाल भएको छुबाङ किचनको खिगु हिँड्दा साधन हो। त्यो मिनिङहरू याद गर्ने। अब मेन सम्झिने भनेको यही नै हो। कोरेसोको औ आयो भने के गर्ने? सागसब्जीहरूलाई के गर्ने? खाद्यान्न सामग्री, सागसब्जीहरू सबै खाद्यान्न सामग्रीमा त पर्यो, त्यसलाई रगेटेर अथवा घोटेर के गर्ने? बोक्रालाई उक्काउने है। मुन्जिल्ल कप्चिरुल फत्किँदा, मुन्जिल्ल भनेको रगेटेर अथवा घोटेर के गर्ने? बोक्रालाई उक्काउने। अर्को खाल्दा। खाल्दा त यो बुझ्नै पर्यो नि त, हामीले बुकमै पनि पढेको छौँ नि होइन। खानफानको मेन काम छेसोरुल खाल्दा भनेर हामीले अभ्यासमै गरेको हो कि यो च्याप्टरको होइन। कोरेसोको मेन काम के हो त? सागसब्जीहरूलाई कोर्ने। खाल्दा भनेको जोत्नु, फेर्नु, परिवर्तन गर्नु त भइहाल्यो। सागसब्जीहरू कोर्नु कोरेसोमा त्यो पनि के हुन्छ? खाल्दा हुन्छ कि। यो खाल्दा सम्झिने। अनि कोरेर के बनाउने? सानो कर्णहरू बनाउने, इप्चा। अनि किचनमा प्रयोग हुने। कोरेसोमा के हुन्छ त? त्यो साधनमा सानो सानो पुवाल हुन्छ कि हुँदैन? कुमम होइन। यस्ता शब्दहरू याद हुनु भइहाल्छ। ल फिल्ल र काकी भनेको तास्ने, यसको काम पनि झन्डै कोरेसोसँग मिल्छ होइन। छेसो, यसले चाहिँ विशेष गरेर यो काकी र चाहिँ स्याउहरू तास्न त्यस्तो चिजमा प्रयोग गरेको पाइन्छ। अरूमा पनि युज हुन्छ नि, मुलाको बोक्राहरू तास्न होइन, पहिले चित्र हेरौँ अनि अवै पढौँ ल। काकी र फिल्ला भनेको पनि के हो? तास्ने नै त हो यो के। विशेष गरेर फलफुलहरू होइन, फलफुलहरूको बोक्राहरू तास्न प्रयोग गरिने होइन, त्यसलाई नै हामी काकी फिल्ला भन्छौँ है। यो मेसिनबाट आधुनिकबाट आयो, खास चाहिँ हामीले बुकमा पढ्ने भनेको यो हो कि आलुको बोक्रा तास्नु पर्यो भने पनि युज गर्छौँ नि होइन, त्यसलाई नै के भन्ने? काकी अथवा फिल्ला भन्ने है। यही नै रहेछ, चित्रबाट चिन्नुभयो नि होइन। विशेष गरेर फलफुलका बोक्राहरू, सागसब्जीका बोक्राहरू, यसले पनि के गर्छ? बोक्राहरू तास्न सहयोग गर्छ। त्यही भएर काकी र फिल्लालाई तास्ने भनेर पढ्दा भइहाल्छ। तास्ने, काकी फिल्ला भनेको तास्ने है, तास्ने साधन भन्न खोजेको है। छेसोना सागसब्जी अथवा खुवाइरे फलफुलको खतम्यान भनेको बाहिरी सतह, बाहिरी सतह, बाहिरी सतह भनेकै के हो? कप्चिलो हो कि होइन? बोक्रा। बाहिरी सतह अथवा बोक्रालाई सोनसुइपके सजिलो गरी, याल्के भनेको यो शब्द थाहा छ नि, याल्ता भनेको के हो? पातलो होइन त, पातलो गरी। बुककै शब्दहरू त छ, काहीँ बाहिरको एक दुईवटा मिनिङ होला, नत्र छैन, सबै बुककै कुरा छ। याल्के पातलो गरी त्यो फत्किँदा बुझ्नु पर्यो। फत्किँदा भनेको उक्काउनु, तास्नु। अनि फत्किँदो तास्ने गरी, तास्ने गरी अथवा उक्काउने गरी मान्दुन बनाइएको छुबाङ थोगु इम्निदा किचनको साधन हो। छुबाङ थोगु भित्र पर्छ नि त यो त। काकी फिल्ला भनेको तास्ने साधन रहेछ, यो एउटा छुबाङ थोगु हो भनेर सम्झिने। अनि यसले के गर्ने रहेछ? सागसब्जी र फलफुलको खतम्यान भनेको बाहिरी भाग बोक्रालाई के गर्ने? सजिलो गरी पातलो गरी के गर्दाखेरि? तास्दाखेरि, सजिलो गरी पातलो गरी तास्दाखेरि। बुझ्नुभयो नि होइन? त्यही फत्किँदा हल्का सिमिलरहरू पनि बुझिराख्ने है। अघि स्पाचुलाको त हामीले हेरिसकेको छौँ, तैपनि एकचोटि हेरौँ ल। थुइछिप्के आयो भने हामीले के सम्झिने भनेको थियौँ? त्यही थुइछिप्ता। थुइछिप्ता भनेको पल्टाउनु होइन, चलाउनुलाई के भन्छ? तनेदा होइन, तुदाबाट तनेदा, उचाल्नु, पल्टाउनु होइन, त्यस्ता कुराहरू याद गर्ने। तार्ने भनेर बुझ्नेलाई तार्ने। ल, थुइछिप्के स्पाचुला फ्राइपेन दुङ्गेसा आदिमा उम्सिगुल खानालाई थुइछिप्कना, थुइछिप्ता भनेको पल्टाउनु, माटोहरू पल्टाउनु पनि थुइछिप्ता भन्छ। अनि सब्जीहरू पल्टाउनु पनि के भन्छ? थुइछिप्ता। धेरै तेल भएका चिजहरू पल्टाइन्छ नि होइन। थुइछिप्कना पल्टाउने अथवा सबै घोक्नुपर्छ भन्ने छैन, यही थुइछिप्ता आउँछ, तनेदा आउँछ भनेर बुझ्नुभयो भने पनि भयो नि त, घोक्न गाह्रो लाग्यो भने। थुइछिप्कना पल्टाउने अथवा तने नुन्दे तार्दाखेरि सायघानुन परे गरिने नाप्चा खाएको चेप्टो, फराकिलो चेप्टो भनेको ए नाप्चा खाएको चेप्टो र नलगुन भनेको फराकिलो छोरी पकाउने थोगु इम्निदा साधन। चेप्टो भनेको चाहिँ नाप्चा खाएको चेप्टो, नलगुन फराकिलो थोगु इम्निदा साधन हो। अनि थुइछिप्केको काम थुइछिप्ता, थुइछिप्ता भनेको पल्टाउने, अनि तनेदा भनेको तार्ने, त्यही शब्द बुझ्ने। छुगक भनेको के हो त? पन्यु। पन्युलाई हामी के भन्छौँ? छुगक भन्छौँ। पन्यु भनेको खाना उघाउने, भात उघाउने, त्यही बुझ्दा भइहाल्छ। अब यहाँ चाहिँ अलिकति एक्स्ट्रा कुराहरू छ, यो बुझे पनि भयो नबुझे पनि भयो, सर र पढाउन। तर मेन पन्युको काम के हो त? फाबिना भात अथवा उम्सिगुल खानालाई फुगना, फुदा भनेको के हो? उघाउनु उठाउनु भन्यो नि हामीले, फुदा र तुदा होइन, फुदा र तुदा भन्यो के हो? उघाउनु हो नि त। अनि फाबिना भात अथवा उम्सिगुल खाना फुगना, उघाउने भनेको पस्किने, उघाउने अथवा फ थाम्दा पस्केर राख्ने उघाउने। कहिलेकाहीँ यो तुदा पनि आउन सक्छ, फ थाम्दा, तुदा, फुदा, यस्ता शब्दहरू। भातलाई घोल्नु पर्यो, भात चलाउनु पर्यो, सबको मिक्स गरेर, हारुको दलेर होइन, त्यही एउटै कुरा भन्नु खोजेको है। सुनुन परे गरिने थोगु इम्निदा साधन, भात र खानालाई फुदा, फ थाम्दा, तुदा, यही शब्दहरू याद गर्नु। यहाँ काम नलागे पनि अरू ठाउँ काम लाग्छ है। ल, यो तिनवटा भण्डारणको बारेमा बुझौँ है, चारवटै भण्डारणको बारेमा बुझ्छौँ। यो त बुकमै राखेकै छ औई बनाएर होइन, त्यही भएर पनि बुझ्ने। नेङदोङ फोगवान भनेको डिप फ्रिज भण्डारण, डिप फ्रिज भण्डारण। नेङजाङ फोगवान भनेको नर्मली चिसो भण्डारण भनेर मात्रै बुझौँ। सिलोन फोगवान भनेको रुम टेम्परेचर, कोठाको तापक्रममा भण्डारण, कोठाको तापक्रममा भण्डारण भनौँ भने के भयो त? सिलोन फोगवान। अब यसमा नेङदोङमा चाहिँ माइनसमा भण्डारण गर्ने भन्छ कि, माइनस भन्यो भने त्यसलाई कहिलेकाहीँ इहामा पनि भन्न सक्छ, माइनस नभनेर। अनि नेङजाङ भन्यो भने प्लसमा गरिने भण्डारण, प्लसलाई के पनि भन्न सक्छ, इसाङ शब्द पनि जोडिन सक्छ, नजोडी डाइरेक्ट प्लस यति डिग्रीदेखि यति डिग्री भन नि त भइहाल्यो। कहिलेकाहीँ प्लसै नभनी इहामा भण्डारण गर्ने, इसाङमा भण्डारण गर्ने भन्छ कि, त्यो इसाङ भन्यो भने प्लसतिर जान्छ, इहा भन्यो भने माइनसतिर जान्छ। त्यो कुरा चाहिँ बुझिराख्नु है। र नेङदोङ डिप फ्रिज फोगवान भण्डारण, यो चाहिँ माइनसमा भण्डारण गर्ने कि। उम्सिकल खानालाई ओरेतोङान लामो अवधिसम्म फोगवानागी उहे भण्डारण गर्नको लागि चाहिँ -18 डिग्री सेन्टिग्रेड इहाए भन्दा कमको आजु ज्यादै नाजुन भनेको कम, नाजुन कम ओन्दोइस तापक्रममा छजाङ हानुन भण्डारण गर्ने फाङ्ब बिमिदा तरिका हो। बुझिहाल्नु भयो होइन। यहाँ चाहिँ के भनिन्छ, माइनसमा छ नि त। खानालाई केही समय एक दुई दिनको लागि मात्रै हो त होइन, खानालाई के गर्न, उम्सिगोल खानालाई ओरेतोगान भनेको लामो समय फोगवानागी उहे भण्डारण गर्नको लागि, खानालाई लामो समय भण्डारण गर्नको लागि -18 डिग्री भन्दा कमको कम टेम्परेचर, आज ज्यादै नाजुन भनेको थोरै कम, अनि ओन्दोइस टेम्परेचरमा छजाङ हानुन भण्डारण गर्ने फाङ्ब विभिन्नता तरिका, माइनसमा गरिने भण्डारण भनेको चाहिँ कि। नेङजाङ फोगवान भने चिसो मात्रै बनाउने, बाहिरको टेम्परेचर 38 डिग्री छ भने हामीले 10 डिग्रीमा राख्यो भने त्यो खाना चिसो भयो कि भएन? भयो नि, चिसो मात्रै बनाउने, माइनसमा चाहिँ होइन। त्यस्तोलाई चाहिँ नेङजाङ फोगवान भन्ने के। उम्सिकल खानालाई सिन्सनादा, यसको सिमिलर एक्जाममा आइसकेको, सिन्सनादाको सिमिलर के हो, सिङसिङादा, त्यो हामीले ताजा हुनु भनेर पढिसकेको छौँ नि, सिङसिङ, सिन्सनादाको सिमिलर सिङसिङ, यो फाइनलमै आएको शब्द हो है। उम्सिकल खानालाई सिन्सनागे भनेको ताजा गरी, फ्रेस गरी, खानालाई ताजा गरी चालगुन खिगान तोङान छोटो अवधिसम्म युजी हागी उहे कायम गर्नको लागि 0 डिग्रीदेखि 10 डिग्री, 15 डिग्री भनेर नि हुन्छ, 0 डिग्रीदेखि 10 डिग्रीको साइए बिचको ओन्दोएस तापक्रममा छजाङ हानुन भण्डारण गर्ने फाङ्ब भिन्दा तरिका। 0 देखि 10 होइन, 1मा पनि गर्न मिल्यो, 2मा पनि गर्न मिल्यो, 8मा पनि गर्न मिल्यो, लगभग एभरेज 10 डिग्रीसम्म भण्डारण गर्ने, तर माइनसमा हो त होइन, प्लसमा, तर थोरै टेम्परेचरमा भण्डारण गर्ने, त्यो चाहिँ के हुन्छ, नेङजाङ भगवान हुन्छ है। उम्सिगल खानालाई छिनछनागे ताजा गरी अनि लामो समय भण्डारण गर्नको लागि त नेङदोङ गरिन्छ नि, छोटो समय खाना भण्डारण गर्नुपर्ने छ भने नेङजाङमा राख्ने हो नि त। अनि चालगुन किगान तोङान लामो सरी छोटो अवधिसम्म युजी हागी उयो कायम गर्नको लागि माइनसमा होइन, 0 डिग्रीदेखि चाहिँ लगभग 10 डिग्रीको साइए बिचको ओन्दोइस तापक्रममा छजाङ हानुन भण्डारण गर्ने फाङ्ब भिन्दा तरिका हो। अनि सिल्ने भगवान भने रुममा टेम्परेचर कति छ त्यतिमै राखिदिने, त्यही त भन्न खोजेको। सिल कोठा ओन भनेको तापक्रम, कोठाको तापक्रममा भगवान भण्डारण हेर्नु त। फुकपेरान ओन्दो विशेष तापक्रम छोजल अप्सी भनेको कायम नगरी, विशेष तापक्रम चाहिँ कायम नगरी। इल्बानजगिन साधारण फाङ ओन्दो एस भनेको कोठाको तापक्रममा उम्सिकल खाना भगवान फाङ्ब विविधा भण्डारण गर्ने तरिका हो। खानालाई भण्डारण गर्ने तरिका नै भयो सिलोन भगवान भनेको। तर तपाईँले तापक्रम मिलाउनु पर्छ त पर्दैन, जस्तो छ रुमको तापक्रम त्यस्तैमा नै राखिदिने। प्रायः जसो चाहिँ कतिमा हुन्छ यो 1 देखि 35मा हुन्छ भनेर मात्रै हो, यो नघोक्ने, घोक्नुहुन्छ भने माथिको चाहिँ घोक्नु होला, तलको चाहिँ बुझ्दा मात्रै भयो है। माथिको चाहिँ घोक्दै पनि हुन्छ किनभने बुकमै छ नि त, -18 डिग्री भन्ने नै छ नि त होइन, त्यो घोक्दै भयो। यो दुईटा चाहिँ नेङजाङ र नेङदोङलाई यसलाई घोकिराख्न परेन, बुझ्ने मात्रै। थुकपेरान विशेष ओन्दो तापक्रम छोजल अप्सी भनेको कायम नगरी इल्बानजगिन साधारण फाङ ओन्दो एस कोठाको तापक्रममा उम्सिकल खाना फोकवान भण्डारण गर्ने फाङ्ब तरिका लगभग 1 देखि 35 डिग्रीको फमुई भनेको सीमा बाहिर होइन, त्यो मिनिङ बरु याद गर्नु, फमुई भनेको सीमा बाहिर भन्ने शब्द हो है। साङ्गन भनेको सामान्य, सामान्य भण्डारणलाई के भन्छ साङ्गन, सामान्य भण्डारण, सामान्य भण्डारण। सिलोन वा खाच्छी लगभग यो रुम टेम्परेचरको भण्डारणसँग मिल्छ नि है। साङ्गन भगवान भनेको सामान्य भण्डारण, सिलोन वा खाच्छी भनेको रुम टेम्परेचर, रुम टेम्परेचर जस्तै ओन्दोरुल तापक्रमलाई थुप्पेरी विशेष गरी छोजाराजी आङ्खो कायम नगरेर छुप्यान वरिपरिको ओन्दोइस तापक्रममा उम्सिगिना खाना अथवा मूलगरुल सामानलाई भगवान भाङ्ब बिम्बिँदा भण्डारण गर्ने तरिका हो। लगभग साङ्गुन र सिरोन चाहिँ झन्डै के रहेछ उस्तै नै रहेछ कि।
अब थोरै टेम्परेचरमा 15 देखि 25 डिग्रीमा राख्ने भन्छौँ भने त्यसलाई हामी के भन्छौँ? सागुन भगवान भन्छौँ होइन। तर अब त्यति साह्रो डिटेलमा गइराख्न पर्दैन, तपाईँहरूले यसरी बुझ्ने कि नेङजाङ नेङदोङ भन्यो भने -18 डिग्रीभन्दा कममा भण्डारण गर्ने, त्यो भन्यो भने नेङदोङ। पुरै माइनसमै भण्डारण गर्ने भने नेङदोङ। नेङजाङ भन्यो भने प्लसमा भण्डारण गर्ने, प्लस 0 देखि लगभग 10 डिग्रीसम्ममा प्लसमा भण्डारण गर्ने। सिलोन भन्यो भने रुमको टेम्परेचर कति छ त्यतिमै खाना राख्ने, त्यसको लागि तापक्रम मिलाउनु पर्छ भन्ने छ त छैन। अनि सागुन भगवान भनेको सामान्य भण्डारण, यसको लागि पनि तापक्रम मिलाइराख्न पर्दैन। यो चाहिँ केसँग मिल्छ? सागुन चाहिँ लगभग सिलोनसँग मिल्छ, ठ्याक्कै नभए पनि मिल्छ नि त। सिलोन वा खाची रुम टेम्परेचर जस्तै उन्दोलो तापक्रम थुप्पेरी विशेष गरी छोजराजी आङ्खो भनेको कायम नगरेर अनि छोपियन उन्दोए वरिपरिको तापक्रममा उम्सिकिना खाना अथवा मुलगनुन सामानलाई भगवान भण्डारण गर्ने फाङ्बब विविध तरिका। 15 डिग्रीदेखि 25 डिग्री घोक्न सक्नुहुन्छ भने घोक्ने, नत्र नघोक्दा हुन्छ, किन टाउको दुखाउने होइन। ल आजलाई यति नै गरौँ। सुगासे सुविधा खामसाम।